सभ्यताको सूत्रधार र समृद्ध समाजको आधार मानिने शिक्षालाई संविधानले मौलिक हकको रूपमा स्थापित गरेको छ। माध्यमिक तहसम्मको शिक्षाको जिम्मा स्थानीय तहलाई सुम्पिएको छ। शिक्षा क्षेत्रमा सुधार ल्याउने काम स्थानीय सरकारका लागि कम चुनौतीपूर्ण थिएन, तर चुनौतीका चाङलाई चिर्दै झापाको मेचीनगर नगरपालिका अघि बढ्दा 5 वर्षमा शिक्षा क्षेत्रमा आमूल परिवर्तन आएको छ। एक रिपोर्ट।
जनप्रतिनिधि नहुँदा मेचीनगर नगरपालिकाको शिक्षा क्षेत्र दयनीय थियो। अभावै अभावको पहाड थियो। विशेष गरी विद्यालयहरूको भौतिक संरचना र शिक्षक अभावले जरा गाडेको थियो। कक्षामा बसेर पढ्दै गर्दा पानी पर्यो भने किताबमै चुहिने पीडा अहिले अन्त्य भएको छ। कक्षा कोठाको अभावमा बाहिर राखेर पनि पढाउनु पर्ने विद्यालय थिए। यी समस्या अहिले व्यवस्थित भएको छ।
शिक्षालाई सबै वार्डमा पहुँच राख्नको लागि चाहिँ मावि माध्यमिक स्तरको 10 कक्षासम्म पनि थिएन, सबै वार्डमा चाहिँ 10 कक्षासम्म त्यसमा चाहिँ स्थापित गऱ्यौँ भवनहरू। टिचरहरूको पनि अभावलाई टिचरहरू पनि नगरपालिकाले राख्यौँ, प्राविधिक टिचरहरू पनि राख्यौँ, प्राविधिक शिक्षामा पनि जोडतोड गरेका छौँ। र यसरी नगर चाहिँ अहिले पनि झापाको एउटा चाहिँ अब्बल उसमा आउँछ, सामुदायिक उसमा चाहिँ। त्यसले गर्दाखेरि हाम्रो नमुना स्कुलहरू चाहिँ वृद्धि भइरहेछ।
सामुदायिक विद्यालय 42वटा रहेकोमा एउटा नमुना विद्यालयमा छनौट भएको छ भने अन्यलाई पनि नमुना विद्यालयमा समावेश गर्ने प्रयास भइरहेको छ। वडा नम्बर 1, 7 र 14मा विगतमा माध्यमिक विद्यालय नै थिएन। अहिले ती वडामा पनि माध्यमिक विद्यालय स्थापना भइसकेको छ।
जननिर्वाचित टोलीहरू आइसकेपछि चाहिँ उहाँहरूले नगरको शिक्षालाई अगाडि बढाउनको लागि चाहिँ एउटा शिक्षा नीतिमा हरेक वार्डमा एउटा माध्यमिक विद्यालयहरू हुनुपर्छ भन्ने नीति पारित गर्नुभयो। अभाव भएको ठाउँमा विद्यालय खोलिएका छन् ती वार्डहरूमा भने अब धार्मिक प्रकृतिको एउटा विद्यालय पनि अहिले यो निर्वाचित संस्थाले अहिले खोलेको छ। अब पाठ्यपुस्तक विकासको लागि पनि यहीँ स्थानीय तहकै यहीँभित्र सञ्चालित विद्यालयका विज्ञहरूबाट नै यो चाहिँ स्थानीय तहको हाम्रो मेचीनगर भन्ने पाठ्यक्रममा आधारित पाठ्यपुस्तक लेखन कक्षा 2, 3 र 6 को चाहिँ पाठ्यपुस्तक लेखनको काम पनि तयारी भएर सबै स्कुलहरूमा हामीले चाहिँ पाठ्यपुस्तक पनि पुगिरहेको अवस्था छ।
स्थानीय तह गठन हुनुअघि जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालय सञ्चालन हुनुपर्दा धेरै कठिनाई थियो। अहिले स्थानीय तह मार्फत सञ्चालन हुँदा धेरै सहज भएको छ। नगरपालिकामा 3वटा गुरुकुल विद्यालय पनि खोलिएको छ। सबै खाले वर्ग, धर्म, जातिका विद्यार्थी गुरुकुलमा पढ्न पाउँछन्। गुरुकुलमा रुद्री, चण्डी, वेद, व्याकरण पढाइन्छ।
जसलाई पढाइको विशेष जरुरी छ र निम्नदेखि निम्न वर्गदेखि लिएर सबैलाई कुनै पनि धर्म, जाति कोही पनि आएर हाम्रो यहाँ गुरुकुलमा पढ्न सक्छ। यो हामीले व्यवस्था, सम्पूर्ण व्यवस्था हामी गरिरहेछौँ यहाँ।
सामुदायिक विद्यालयमा विद्यार्थी घट्ने गरेकोमा मेचीनगर भित्रका विद्यालयमा बढिरहेका छन्। संस्थागत विद्यालयसँग सामुदायिक विद्यालयले कसरी प्रतिस्पर्धा गर्न सक्यो त?
सामुदायिक विद्यालयहरूमा लथालिङ्गै हो नि त, टाइम टेबलकै कुराहरूमा होइन, अब गयो आयो त्यसको मतलब नहुने होइन, तपाईँको को आएको छ को गएको छ, को विद्यार्थी आयो आएन, अहिले एक दिन विद्यार्थी आएन हामी खोज्छौँ अभिभावकसँग किन नानी पठाउनु भएन भन्ने कुरा गर्छौँ। अनि हरेक दिन अब होइन क्लासमा गएर चाहिँ अब हेड टिचरले सबैले चाहिँ त्यसको चाहिँ अब उनीहरूको चाहना होमवर्कको कुराहरू सोधपुछ गर्ने कुराहरू सबै शिक्षकहरू फेरि गर्नुपर्छ। अब सामुदायिक विद्यालयमा हामीले गरेन भने केही हुँदैन भन्ने सबै साथीहरूले पनि होइन साथीहरूले बुझ्नु भएको छ। अनि सबै लागेको नि त, अभिभावक लाग्नु भएको छ, जनप्रतिनिधिहरू पनि हाम्रो वडामा केही गर्नु पर्यो अब होइन भनेर लाग्नु भएको छ।
सामुदायिक विद्यालयप्रति विश्वास गर्न सक्ने वातावरण बन्दै गएको छ। कतिपय विद्यालयले उत्कृष्ट भएर पुरस्कार पनि प्राप्त गरेका छन्।
यो स्कुल बहुत अहिलेको लागि हाम्रो झापाकै नमुनाको हामीले एकपल्ट पुरस्कार पनि पायौँ, बहुत राम्रो छ। मुसलमान समुदायको बालबच्चा सबै हिँड्छ सर।
नगरपालिकामा एउटा मदरसा पनि सञ्चालन गरिएको छ भने क्याम्पसको संख्या 3वटा छ। 8 कक्षासम्म स्थानीय पाठ्यक्रम लागू गर्ने काम अन्तिम चरणमा पुगेको छ। स्थानीय पाठ्यक्रमले विद्यार्थीलाई आफ्नै गाउँठाउँको परिवेश सिकाउन मद्दत पुगेको छ। अहिले मेचीनगरमा नयाँ संस्थागत विद्यालय खोल्न दिइएको छैन, जसले गर्दा सामुदायिक विद्यालयकै शैक्षिक गुणस्तर बढाउन प्रेरित गर्नेछ। वास्तवमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि मेचीनगरमा भएका शैक्षिक परिवर्तन उदाहरणीय छन्।